नमस्कार। आज हामी फेरि एउटा दिव्याङ्गको आवाजमा हामीले एउटा भिडियो लिएर आएका छौँ। यो भिडियो कस्तो हो, राम्रो सुनिदिनुहोस् होला है हजुर हो, अनि सेयर गरिदिनुहोस् होला, किनभने तपाईँको एक सेयरले हाम्रो दिव्याङ्गहरूको भविष्य कहीँ न कहीँ उज्जवल हुन्छ। र विशेष गरी हामी के भन्न चाहन्छौँ भन्दाखेरि यसपालिको बजेटमा बहुत ठुलो आश गरेको थियौँ कि हाम्रो निम्ति केही न केही आउँछ भनेर, तर हामीले हाम्रो अधिकार हक आएको जस्तो लागेन। अब उहाँले काहीँ न काहीँ दिएको होला, हामी त्यो दिएन भन्दैनौँ, तर जुन कुरो पाउनुपर्ने असली हक र अधिकार चाहिँ पाएको छैनौँ। र यो कुरो चाहिँ हाम्रो देशको प्रधानमन्त्री र वित्त मन्त्रीलाई चाहिँ सम्मान पुर्याउने चाहिँ को होला त? कोही हो भने चाहिँ हाम्रो सांसद महोदय हो। उहाँ सांसद महोदय किन चुप हुनुहुन्छ? हाम्रो पहाडको दिव्याङ्गहरूको विषयमा किन बोल्नुहुन्न? हाम्रो पेन्सन 1000 छ, किन बढाउनुहुन्न? आज हाम्रो दिव्याङ्ग भाइ बहिनीहरूको घरबार केही छैन, घाँस बाँस कपास केही छैन, बोल्नु किन हुन्न? बोल्नुपर्छ, उहाँ बोल्नुपर्छ। उहाँलाई बोल्नुहुन्छ भनेर पनि हामीले भोट दिएर जिताएको हो। र यसले गर्दाखेरि उहाँ चाहिँ हाम्रो निम्ति बोल्नुपर्छ। हजुर हो, एकदम बोल्नुपर्छ। हामी ठोक्केर भन्छौँ, यदि उहाँको एक आवाजले कुनै दिव्याङ्गको भलो हुन्छ भने उहाँलाई हामी सल्युट पनि गर्छौँ र उहाँलाई हामी राम्रो पनि भन्छौँ। तर हाम्रो राम्रो भन्ने जग्गा अहिले कहीँ पनि छैन, किनभने हाम्रो निम्ति उहाँले केही गरिदिनु भएको छ जस्तो चाहिँ लाग्दैन हामीलाई। र यसपालि चाहिँ उहाँले यो बजेटमा बोल्नुपर्ने थियो, तर बोल्नु भएन। हजुर हो, बडा दुःख र बडा हामीलाई अफसोस छ कि कमसेकम हाम्रो निम्ति त उहाँले बोलिदिनुहुन्थ्यो भन्ने आशा गरेको थियौँ, तर बोल्नु भएन। सायद भविष्यमा बोल्नुहुन्छ कि, बोल्नुभयो भने हामी तपाईँको धन्यवादी हुन्छौँ। यसले गर्दा धन्यवाद छ।